ल है त, छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि। हामी चाहिँ पर गोठमा जाँदैछौँ। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टिबाट सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। आजको भिडियो भनेको हाम्रो त्यस्तै गरियासी काम गरेकोहरू आउनेछ, हजुरहरूले हेरेर माया गरिदिनु होला है त। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजीबाट चाहिँ मैले भिडियो सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ एकदमै धेरै धुम्मिराखेको छ, पानी पर्ला जस्तो भइरहेको छ। अनि त्यही भएर बिहानै उठेर चाहिँ मैले भिडियोहरू सुरु गर्दैछु। अनि यस्तो छ मौसमहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। मौसम चाहिँ एकदमै धेरै धुम्मिएर पानी पर्ला नै जस्तो भइसकेको छ, पानी चाहिँ पर्छ नै होला आज चाहिँ। हेर्नु न यस्तो धुम्मिएको छ कि। अनि हाम्रो बाबै पनि बिहानै कहाँबाट आउनु हुँदो रहेछ एक्कासी।
माइला।
हजुर बाबै, कहाँ पुगेर आउनु हुँदैछ त बाबै?
यहीँ साइलाको सामान झरेको थिएँ माइला।
ए, यतैसम्म झर्नु भएको थियो बाबै?
यहीँसम्म झरेको थिएँ।
ए।
अनि के छ खबर? भेटघाट पनि हराइगयो।
भेटघाट हरायो बाबै, म त यसो बसी बसाइ त हो, घाँस काटो बसो।
माइलालाई पनि भेटे जस्तो छ नि, मलाई जस्तै ज्वरोले।
मलाई त बाबै धेरै भइसक्यो, लगभग अस्ति हुँदै दुई ताल चाहिँ भेटौँ। अनि फेरि दुई ताल भेटिसकेपछि एक ताल चाहिँ सुरु ताल चाहिँ 2-3 दिन सुतेँ। अनि त्यसपछि चाहिँ भेट्नु चाहिँ भेट्छ तर डुलेको डुलेकै बाबै।
मलाई 5 दिन लडेँ।
हजुर।
त्यहाँदेखि हिजोदेखि चाहिँ अलिअलि उठेर हिँड्दैछु। यो ज्वरो त ठिक ठिकै हुँदैछ, साइला अलिक छोड्दैछ जस्तो लाग्छ।
हजुर।
हात खुट्टा लाग्दैन हौ सालाको ज्वरो के भएको यो?
हजुर, यसपालिको ज्वरो बाबै फेरि यो के अरे फर्की फर्की आउँछ बाबै।
खतरा खुत्लुक। हो, बल्झिएको बल्झिएको।
हजुर, मलाई त्यस्तै भएर अझै छोडेको छैन। अनि अलिक निको होला जस्तो हुन्छ, फेरि बल्झिहाल्छ।
हो, खै देसाने हो कि माइला के हो? म नि यहाँ साइलाको सामान झरेको थिएँ।
हजुर बाबा। ए हजुर।
त्यहाँ रमन दाई रमने आज काठमाडौँ पुग्नु पर्ने अरे।
आज बाबै?
आज।
ए।
अनि त्यो गाडी साडी पनि छैन। अनि अहिले रतनले म फोन गरेर कराउँदै थियो, अनि त्यहाँ साइला भाइलाई भनिदेऊ न त बाबु भनेर झरेको साइला।
बुढीले चाहिँ बिहानै उठेर यहाँनिर सफा गर्दै रहेछ, घर सिँगार लाएर पनि, अनि आँगनहरू बढार्दै रहेछ, यतातिर सफा पार्दैछ है त। ल, छोरी र बहिनी पनि यहाँनिर आएर चाहिँ खिर खाँदै बसिरहेको रहेछ। छोरी चाहिँ के को खिर हौ भन्दैछ, नखाने अरे।
नखाने अरे हो त।
बहिनी चाहिँ यहाँ बसेर कस्तो छ त, मिठो खल्लो खल्लो छ कि छैन? छैन।
यहाँनिर बुढोले चाहिँ दाउरा चिर्नु हुँदैछ है त।
एउटा मुठा यत्रो हुन्छ। हातै मटेन नि त। बुढीले चाहिँ यहाँनिर अलिकति चौका चुल्हा लिप्नु लागिरहेछ, कालो भयो अरे। अनि यहाँनिर थोरै लिपिदिउँ कि भनेर लिप्दैछ यसरी। यतातिर चाहिँ अलिक आगो फुकेको फुकेको गर्नुपर्छ, अनि त्यही भएर कालो भएर चाहिँ यहाँ बुढीले अलिक रातो माटो लाउँदैछ यसरी। यतातिर चाहिँ यस्तो हुन्छ, आगो फुक्दाखेरि कालो भइदिन्छ। यहाँनिर चाहिँ एउटा उता धुवा जाने खोल्नु पर्ला जस्तो हुँदैछ। ल अब चाहिँ लिपिसकेको छ है त यतातिर मजाले।
यहाँनिर बुढोले चाहिँ आगो फुक्नु लाग्नु भइरहेछ है त। म चाहिँ आगै बाल्नु सक्दिनँ, त्यही भएर बुढोलाई आएको।
आगो त म खतरा फुकिदिन्छु।
आज चाहिँ पल्लो चुल्हामा पकाउनु पऱ्यो भनेर यहाँ पल्लो चुल्हा चाहिँ चिसो च्याउ पलाइसकिरहेछ, चिसो भइरहेको अनि फुकेको छैन, ओल्लोमा मात्र फुकिन्छ। अलिक ओल्लोमा अलिक सजिलो छ र तेल रहेछ अलिअलि।
के पानी जस्तो हुन्छ त, तेल पानी जस्तो हुन्छ र।
हामी चाहिँ यहाँनिर तातो पानी खानु पऱ्यो भनेर तातो पानी कराईमा बसाउँछौँ। कितली चाहिँ तल लगिरहेको थियो एउटा एउटा माथि गोठमाथि, अनि त्यही भएर कराईमा तताउँदैछौँ है त पानी चाहिँ। के गर्नु पर्यो अरे?
तातो पानी खाएर चाहिँ भुँडी ठुलो बनाउनु पर्यो। यस्तो भुँडी नै दुखिरहेछ।
भएर पेट दुख्नु थालिरहेछ मेरो। आगो चाहिँ बल्ल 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 फुकेँ मैले, अलिक चिसो थियो र खासै मजाले बलेको छैन। अब चाहिँ एकछिनपछि चाहिँ गुड्डु डुडु डुडु बल्छ। हाम्रो चाहिँ बेलुकाको जुठो भाँडा टन्न छ। यो चाहिँ बेलुका चाहिँ अब खासै गरिँदैन, जुठो भाँडा खाइन्छ अनि रात परिहाल्छ अनि पुर्लुक्क खाएर सुतिन्छ। अनि बिहान उठेर चाहिँ जुठो भाँडाहरू गरिन्छ। बुढीले चाहिँ खानाहरू पनि खनाइसकेको छ अनि धुनुको लागि बाहिरतिर लाँदैछ। हाम्रो चाहिँ यहाँनिर जुठो भाँडाहरू गर्नु सुरु भइसकेको छ है त। बुढीले यहाँनिर चम्चाहरू बटुकोहरू चाहिँ मस्काउँदै बसिरहेको छ। थालहरू चाहिँ त्यहाँ नै छ। कुखुरा चाहिँ यतातिर तल तल गर्दैछ। कुकुर त्यहाँनिर बसिरहेछ, हाई गर्दैछ कुकुर चाहिँ। अनि कान्छा भाइ पनि यहाँनिर अहिले भर्खर टुप्पा काटेर आइरहेको छ। ल है त हजुरहरू, अब चाहिँ हाम्रो जुठो भाँडाहरू पनि गरिसक्नु लाग्यो। अनि यहाँनिर बुढीले कुकर अलिकति पोत लाउनु लागिरहेछ खाना बसाउनुको लागि। अनि जुठो भाँडाहरू थाल बटुकोहरू चाहिँ यतातिर छ। पानी पर्नु थालिसकेको छ हाम्रोतिर चाहिँ अहिले, एकदमै धेरै छिटो आउँदैछ पानी चाहिँ। आज चाहिँ छिटैदेखिको पर्नु थालिसकिरहेको छ। बुढीले चाहिँ त्यहाँनिर पोतो लाउनु पनि सुरु गरिसकेको छ अहिले चाहिँ। यसरी पोतो लाउँदैछ है त। अनि यहाँनिर चाहिँ घर तरुल भन्छ यो घर तरुल चाहिँ यहाँनिर दाना लाग्न थालिसकेको रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ यसरी। यो चाहिँ पछि माघे सङ्क्रान्ति भन्छ, माघे सङ्क्रान्तिमा खाने बेला हुन्छ। यसको जरा चाहिँ यो चाहिँ फेरि पछि रोप्नुपर्छ, यो चाहिँ खासै मिठो हुँदैन। यसको फेदमा जरा हुन्छ ठुल्ठुलो, हुँदा चाहिँ खानु मिठो हुन्छ। यतातिर बोट आइरहेको छ यसरी। अनि बुढीले यहाँ पोतो पनि लगाइसक्नु लागेको छ है त। यसरी लाउँदैछ बाकुलो पाराले। यसरी लगायो भने चाहिँ भाँडामा खासै कालो लाग्दैन, त्यही भएर यहाँनिर लाउँदैछ। लगाइसकेको छ है त अहिले चाहिँ। अनि यता धारा सफा गर्दैछ बुढीले चाहिँ। ल है त, जुठो भाँडाहरू पनि लिएर चाहिँ बुढी राख्नुको लागि हिँड्दैछ। बुढीले चाहिँ यहाँनिर पनि लिएर राख्दैछ है त। राखिसक्नु पनि लागिसकेको रहेछ। म चाहिँ अलिकति ढिलो गरेँ। यसरी सजाएर राखिराखेको छ। यतातिर यो तरिकाले राखेको छ बुढीले चाहिँ। अनि यतातिर थालहरू छ, थालहरू यसरी राख्दैछ है त। यो तरिकाले राखेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। यताउता यस्तो छ। खाना बसाउनुको लागि बुढीले चाहिँ चामल लिएर आउँदैछ त्यहाँनिर। यहाँनिर चाहिँ हाम्रो चप्ली नै चप्ली छ। चप्ली चाहिँ जति भने पनि छ है त हाम्रो त्यहाँनिर चाहिँ। हामीले दुई जोड लाएर पनि अझै छ, एक जोड, दुई जोड, तिन जोड, चार जोड छ गमौसँगै। बुढीले यहाँनिर धुँदैछ। मकैको पनि हो, कस्तो नराम्रो है चामल।
चामल एकदम नराम्रो छ यसपालिको।
यसपालिको चामल चाहिँ हाम्रो अलिक नराम्रो रहेछ। अनि त्यही भएर मकैकोसँग यहाँनिर मिसाएर चाहिँ बुढीले पकाउनु लागिरहेछ है त खाना चाहिँ। ल है त हजुर, हाम्रो चाहिँ दुईपल्ट धुँदा चाहिँ चामल यस्तो भइरहेको छ है त।
चाहिँ अलिक सफा भएको छ। योसँग 3 पल्ट हुन्छ हाम्रो चाहिँ। हाम्रो चाहिँ यहाँनिर खाना बसाउनु लागिरहेको छौँ। बुढीले चामल पनि धोएर ठिक्क पारिसकेको छ। अनि यहाँनिर तातो पानी पनि छ हाम्रो चाहिँ यहाँनिर। अब अनि खाना बसेर चाहिँ तातो पानी खानुलाई ठिक्कै हामीले मगहरू पनि ल्याइसकेको छौँ है। अनि बुढीले चाहिँ त्यहाँनिर चामल पनि लाउनु सुरु गरिसकेको छ। अनि यहाँनिर चाहिँ दाजु र छोरो पनि आउनु भइरहेछ है त। छोरो चाहिँ उता हेर्दैछ, यहाँ तल काम गरेको, यहाँनिर काम गर्दैछ अनि
काले काले।
हेर्दैछ। फुच्चो।
ओ ठुली ठुली, नानीको दुध दान ल्याउ त अलिकति, यहाँ पानी तातो पानी रहेछ, खुवाउ यसलाई।
ल है त, हाम्रो चाहिँ खानाहरू पनि बसाइसकेको छ। अब चाहिँ हामी यहाँनिर तातो पानी खान्छौँ। अनि यहाँनिर छोरोलाई पनि अलिकति तातो पानी दिने भन्नुहुँदैछ दाजुले। हामी चाहिँ यहाँनिर तातो पानी पनि खानु लागिरहेछौँ। अनि बुढीले पस्किँदैछ है त तातो पानी चाहिँ। बुढी चाहिँ यहाँनिर चटपटे खाने अरे, अनि त्यहाँनिर बनाउँदैछ। अनि खानामा अलिकति धेरै चामल भएछ, अनि बुढीले त्यहाँनिर भरे बेलुकाको लागि पनि निकालिरहेछ। नुनहरू पिनेर यहाँनिर लाउँदैछ बुढीले चाहिँ।
तेलको बिजोग छ।
यहाँनिर चाहिँ भाइ बसेर चटपटे खानु सुरु गरिसकेको छ है त। कस्तो भएछ त चटपटे चाहिँ?
मिठो।
मिठो छ। यहाँनिर भाइ बसेर खाँदैछ अनि बुढी यता डोलैमा खाँदैछ। यस्तै आमा खतरा तरिकाले खायो त।
खुर्सानी।
खोर्सानी पनि खाने हो, पिरो छैन, कोराप्प टोक्यौ त नि खोर्सानी चाहिँ।
पिरो छ। छोरी चाहिँ यहाँनिर गुच्चा खेलेको कि ढक्के खेलेको? ढक्के ढक्के स्कुल जाँदाखेरि खेल्दो रहेछ स्कुलतिर। अनि यहाँनिर सिकेर आमा
ए यता होइन उता।
यो खुट्टामै छ हौ।
लात्ती लात्ती हान्दैछ, देखिन हान्दैछ बाहिरतिर। खै भेट्यौ? कहाँ छ खै देखाउ त ल। ल फेरि लगाएर हान, लगाएर उँभो हान न।
आमामा खुट्टा तन्काएको।
आम्मा खतरा तन्कायो त। ल छोरीले खुट्टा तन्काउँदै एक्सर्साइज गर्दैछ छोरी चाहिँ।
के गरेको त खुट्टा तन्काउँदा तन्काउँदा? उठ ल, चिसो लाग्छ अरे, लुगा फोहोर हुन्छ। खाना खायो चाहिँ छोड्ने।
हाम्रो चाहिँ यहाँनिर तरकारी पकाउनु लागिसकेको छौँ है त हामीले चाहिँ अहिले। अनि यहाँनिर दाल पनि ठिक्क परिरहेको छ बुढीले, आलु चाहिँ यहाँनिर।
हाम्रो आज तरकारी धेरै छ
तरकारी चाहिँ आज हाम्रो धेरै थोक छ।
तर एकै ठाउँमा।
आजको मसला चाहिँ छेपी छ हाम्रो, छेपी नुङ्गाएर त्यहाँनिर बुढीले लगाइसकेको छ।
यहाँनिर छ हाम्रो मासु, यो तल साइलीहरूले पठाइदिनु भएको रहेछ अनि यहीँ मिसाइदिनु पऱ्यो भनेर। ल है त हजुरहरू, हामी चाहिँ लाग्यौँ आज पनि कोदो गर्न। आज र भोलि पर्सिमा चाहिँ सकिन्छ, भोलि सकेन भने नत्र आज र भोलिमा चाहिँ सकौँ कि भनेको, के कसो हुन्छ सो हेर्दै गर्नु होला। अनि हामी चाहिँ जाँदैछ हाम्रो सबैजना फ्यामिली, साइला भएर साइली मात्र हुनुहुन्न, अनि आपा आमा पारी, अनि आपा आमा पनि हुनुहुन्न, आपा आमा चाहिँ माथि गोठमै हुनुहुन्छ।
दिनुहोस्, म तान्छु।
गलेर खाइहाल्नु। उकालोले साह्रो पारे है हजुरहरू। भाउजू हाँस्नु रहेछ। हाम्रो चाहिँ यहाँनिर धमाधम कोदो गोराइ हुँदैछ। अनि आज चाहिँ कोदो गर्ने 5 जना छ, भाउजूदेखि लिएर बुढी अनि कान्छा भाइ, बहिनी अनि हाम्रो छोरी पनि आइरहेको छ कोदो गोर्नु चाहिँ। छोरी चाहिँ हाँस्दैछ त्यहाँनिर, लजाउँदै गोर्दैछ है त।
लजाएको
आमामामा
कम्ता लजाउँछ छोरी।
यसो गरी गरी पोताउ भन।
म भाउजूले फेरि जिस्किने भने उसले फ्याट्ट हान्नु है। बहिनीले यहाँ गोर्दै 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 आइसकिरहेछ।
मिलुले मजाले गोर्ने रहेछ। हो त छेउमा राख ल। बाबाको जस्तै राख्नु।
छोरी पनि यहाँनिर गोर्नु सघाउँदैछ।
खतरा गर्छ नि त हाम्रो छोरीले त। छोरीलाई लिएर जानु पर्यो भन्दैछु, छोरी चाहिँ यतातिर कुदिँदैछ। होइन त छोरी, तिमी जाने कि बस्ने? जाने। यहाँनिर डिल निक्लिँदैछ, छोरी चाहिँ जाने भन्दै पर गोरेकोमा हेर्दै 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 यो तल्लो घर चाहिँ सक्नु लागिरहेछ। पर निभाराको फेचौमा चाहिँ अलिक सेप हुन्छ भनेर रोपेको छैन। त्यो सकेपछि फेरि यो माथिल्लो एउटा सानो सुर्का छ अनि माथिल्लो छ है त, माथिसम्म छ। ल हिँड ल, सक्छौ झर्नु? ल छोरी चाहिँ यहाँनिर झर्दैछ यसरी। ल हिँड छोरी। ए लड्दैछौ, हाँस्दैछ, लड्दै लड्दै छोरी यसरी। बुरुक बुरुक उफ्रिँदै पो झर्छ त छोरी त। ए आमामा हुनमुन्नेर उहाँ पुग्यो है छोरी चाहिँ, हाँस्दैछ उहाँ पुगेर। ल है त छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि। हामी चाहिँ पर गोठमा जाँदैछौँ। छोरी चाहिँ स्पिड कुद्दैछ, छोरीले सक्ने जति यसरी कुदिरहेछ छोरी चाहिँ। गोठहरू चाहिँ त्यहाँ पर छ, हामी चाहिँ पर घरमा पुग्नु लागेको छौँ। यहाँ पनि भर्खरै पोथीले चल्ला निकालेको रहेछ, यतातिर डुलाउँदैछ है त चल्लाहरू चाहिँ। हामी चाहिँ अहिले घर पनि झरिसकेको छौँ। अनि छोरी चाहिँ यहाँनिर निभाएर खाँदै बसिरहेछ। कस्तो छ छोरी, मिठो छ? निभाएर चाहिँ एकदमै मजाले मन पराउँदो रहेछ छोरी। अनि यहाँनिर खाँदै खाँदै बसिरहेछ है त छोरी चाहिँ। अनि कुकुर यहाँनिर छ। अनि सबैजना कोदो गोड्नु, कोही कोही मकै भाप्नु, कोही छोरा हेर्ने, छोरी र म चाहिँ यता छौँ। अनि साइला भाइ पनि यसो दिक्तेलतिर गएको होला। अनि साइली बुहारी हेलपोस्टतिर जानुभएको छ। अनि मेरो चाहिँ यहाँनिर आज यसो सुँगुर चारोहरू पकाउने अनि सुँगुरलाई झारहरू घाँसहरू काटेर लगाइदिनु पर्ने छ गोरुहरूलाई। अनि म चाहिँ झरेँ, अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। अनि म चाहिँ यतातिर छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस्त, धन्यवाद, बाई बाई।